Welcome to my YouTube channel. आज पनि एउटा नयाँ भिडियोको साथ तपाईहरु सामु उपस्थित भएको छु। आजको भिडियोमा शिक्षक सेवा आयोग अन्तर्गत प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा अन्तर्गत सोधिने केही महत्त्वपूर्ण नमुना वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था रहेको छ। यस सम्बन्धी चाहिँ केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू रहेको छ। प्लिज भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मेरो यस च्यानलबाट चाहिँ यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1, नेपालको आधुनिक इतिहास कहिलेदेखि सुरु भएको मानिन्छ? Option A Bikram Samvat 1925, option B Bikram Samvat 1825, option C Bikram Samvat 1926, option D Bikram Samvat 1826। Option B चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1825। प्रश्न नम्बर 2, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? Option A Tanka Prasad Acharya, option B Kalu Pandey, option C Gangalal Shrestha, option D Bahadur Shamsher. Option A चाहिँ सही उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 3, शनिबार बिदा दिने चलन चलाउने प्रधानमन्त्री को थिए? Option A Bir Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Bhim Shamsher. Option D चाहिँ सही उत्तर रहेको छ भीम शमशेर। त्यस्तै गरी मैले अन्य कुराहरू पनि यहाँ जानकारीको लागि यसरी दिएको छु। वीर शमशेर मोटर चढ्ने प्रथम प्रधानमन्त्री, जुद्ध शमशेर कागजी नोट छाप्ने प्रधानमन्त्री, देव शमशेर कार्यालय समय 10 देखि 5 गर्ने प्रधानमन्त्री भनेर अन्य अप्सनहरूको पनि मैले यसरी दिएको छु, टिपोट गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 4, हलेसी महादेव कुन जिल्लामा पर्छ? Option A Tanahun, option B Mustang, option C Surkhet, option D Khotang. Option D चाहिँ सही उत्तर रहेको छ खोटाङ। प्रश्न नम्बर 5, नेपालको पहिलो पत्रिका सुधा सागरको प्रकाशन कहिले भयो? Option A Bikram Samvat 1954, option B Bikram Samvat 1955, option C Bikram Samvat 1956, option D Bikram Samvat 1957। Option B चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1955। प्रश्न नम्बर 6, राई भाषाको लिपिलाई के भनिन्छ? अप्सन ए ब्राह्मी लिपि, option B Rong, option C Tamhik, option D Sirijanga. Option D चाहिँ सही उत्तर रहेको छ सिरिजङ्गा। प्रश्न नम्बर 7, त्रिपिटक कुन धर्मको धर्मग्रन्थ हो? ए हिन्दू, बी बौद्ध, C Islam, D Christian. Option B चाहिँ सही उत्तर रहेको छ बौद्ध। प्रश्न नम्बर 8, देशको सबैभन्दा ठुलो कालीगण्डकी ए परियोजनाद्वारा उत्पादित जलविद्युत कहिले राष्ट्रिय प्रसारणमा जोडिएको थियो? अप्सन ए विक्रम सम्वत 2058 फाल्गुन 12, अप्सन बी विक्रम सम्वत 2058 चैत्र 12, अप्सन सी विक्रम सम्वत 2057 फाल्गुन 12, अप्सन डी विक्रम सम्वत 2057 चैत्र 12। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2058 फाल्गुन 12। प्रश्न नम्बर 9, कुन जातिको पुरोहितलाई भुसाल भनिन्छ? Option A Jirel, option B Newar, option C Magar, option D Tharu. Option C चाहिँ सही उत्तर रहेको छ मगर। प्रश्न नम्बर 10, रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2008 चैत्र 20 गते, अप्सन बी विक्रम सम्वत 2008 वैशाख 20 गते, अप्सन सी विक्रम सम्वत 2008 फाल्गुन 20 गते, अप्सन डी विक्रम सम्वत 2008 जेठ 20 गते। अप्सन ए चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 2008 चैत्र 20। प्रश्न नम्बर 11, नेपाल सम्वत कुन राजाको पालादेखि प्रचलनमा आएको हो? Option A Raghavdev, option B Vrishadev, option C Banshidhar Pandey, option D Shekhar Nanda. Option A चाहिँ सही उत्तर रहेको छ राघवदेव। प्रश्न नम्बर 12, 3 मार्च 1816 मा सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? Option A Prithvinarayan Shah, option B Girbahadur Yuddha Bikram Shah, option C Pratap Singh Shah, option D Mahendra Bir Bikram Shah. Option B चाहिँ सही उत्तर रहेको छ गिरबहादुर युद्ध विक्रम शाह। प्रश्न नम्बर 13, स्याब्रु नृत्य कुन जातिसँग सम्बन्धित छ? Option A Magar, option B Tharu, option C Gurung, option D Sherpa. Option D चाहिँ सही उत्तर रहेको छ शेर्पा। प्रश्न नम्बर 14, नेपालको इतिहासमा भूकम्पमा परी मर्ने राजा को हुन्? Option A Yog Narendra Malla, option B Abhay Malla, option C Pratap Malla, option D Bhaskar Malla. Option B चाहिँ सही उत्तर रहेको छ अभय मल्ल। प्रश्न नम्बर 15, पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको राज्य कुन हो? Option A Kathmandu, option B Kirtipur, option C Nuwakot, option D Gorkha. Option C चाहिँ सही उत्तर रहेको छ नुवाकोट। प्रश्न नम्बर 16, कुन जातिको विवाहमा सम्धीहरू लडाईँ गर्ने गर्छन्? Option A Dhimal, option B Kumal, option C Tharu, option D Jhagad. Option B चाहिँ सही उत्तर रहेको छ कुमाल। प्रश्न नम्बर 17, नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 1994, option B Bikram Samvat 1995, option C Bikram Samvat 1996, option D Bikram Samvat 1997। Option A चाहिँ सही उत्तर रहेको छ विक्रम सम्वत 1994। प्रश्न नम्बर 18, महेन्द्र राजमार्गको लम्बाइ कति छ? अप्सन ए 268.06 किमी, अप्सन बी 181.22 किमी, अप्सन सी 1027.67 किमी, अप्सन डी 173.43 किमी। अप्सन सी चाहिँ सही उत्तर रहेको छ 1027.67 किमी। प्रश्न नम्बर 19, कुन चाडमा भ्यागुताको पूजा गरिन्छ? Option A Janai Purnima, option B Guru Purnima, option C Vaishakh Purnima, option D Mangsir Purnima. Option B चाहिँ सही उत्तर रहेको छ गुरु पूर्णिमा। प्रश्न नम्बर 20, आजको अन्तिम प्रश्न, लाटो कोसेरो कुन देवताको वाहन हुन्? Option A Vishnu, option B Saraswati, option C Lakshmi, option D Shiva. Option C चाहिँ सही उत्तर रहेको छ लक्ष्मी। ओके, यसरी नै आजको भिडियोमा 20वटा प्रश्न र तिनका उत्तरहरू यस भिडियो मार्फत चाहिँ मैले समावेश गरेको छु। अवश्य पनि तपाईहरुलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। Thank you for watching my video.